गाह्रो छ हो।
गाह्रो छ हो। Supported by
sunscreen choose गर्नु पर्यो भने I always trust Joy Papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हो।
ल्याइदिनु त ल्याइदिई, के ल्याइदिई ल्याइदिई, कहाँकै लाग्दैन। एउटा बेल्टो ल्याइदिए भयो भने यसो लाउन हुन्थ्यो। बरु मलाई त त्यही लुगा लाउँदा ठिक थियो हो। यसरी डोरी बाँधेर के ह्यान्डसम भयो। सर्ट चाहिँ ठिकै ल्याइदिएछ। म रेडी भइसक्यो।
सुन न भट्टु, काकाको छोराले फोन गरेको थियो, दौरा सुरुवाल पो लाएर जानुपर्छ अरे त। मैले त ज्वाइँ 2-3 दिनमा आउँछन् भनिदिएको छु, जानु पर्दैन है अहिले।
तेरो बाउ भन् मरिहालिछस् नि। मिल्ने भए त यही मोबाइलबाट हात छिराएर तेरो जिब्रो थुकिदिन्थेँ क्या म। अ पिलासे, एकछिन आइज त।
किन हौ?
किन भनेर नसोध्न, छिटो आइज न, नत्र अहिले ढुङ्गो टिपेर हान्छु। छिटो आइज न।
ढुङ्गा टिपेर आयो भने जान्छु हौ म।
आइज आइज, हान्दैन, आइज त।
ए किन बोलायो? के भन्छ?
तान तान तान
छिराउन चाहिँ कसरी छिराएछ हौ यो? आउनै गाह्रो मान्छ त यहाँ।
तान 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 न राम्रोसँग तान तान, आउनै लाग्यो, तान
कस्तो टाइट गरेको हौ यो।
राम्रोसँग तान, जोड गर, अलि जोड गर, तान अझै तान। आइ खुट्टा आउला जस्तो भयो यो, पाइन्ट आउला जस्तो छैन। तान अझै तान अझै
ओहो, सबै जिउै यता आयो त हौ।
तान अझै तान, आउनै लाग्यो, तान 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 तान।
होइन के गरे हो?
तेरो बाउ अरे होइन, तैँले यो कस्तो लुगा ल्याइदिए कि हो? छिराउनु त गाह्रो भएको थियो भएको थियो, निकाल्नु समेत गाह्रो भइसक्यो। यो पिलासलाई ल्याएर तान्न लाउँदा लाउँदा यसले ज्यालै लिएला एक दिनको जस्तो भइसक्यो। मलाई तेरो जागिर सागिर खानु छैन। यो जागिर खानुभन्दा त बरु भित्र गएर आनन्दले यसरी गरेर घुरेरै सुत्दा राम्रो। अब मलाई यहाँ सुत्न दे, म अब 9-10 घन्टा जति सुत्छु होला। तैँले चाहिँ मलाई भित्र आएर उठा, यो काम गर त्यो काम गर भनेर डिस्टर्ब गर्ने होइन, नत्र तेरो बङ्गारा झर्छ। तर भात खाने बेला चाहिँ उठाने फेरि। ओ पिलासे, त अब घर जा, तेरो काम छैन। ए ए एकछिन एकछिन, यो त निकाल्नु पर्यो नि, यो तान त, तान तान तान
हस् बुढे। यो तान्दा तान्दै मेरो ज्यानै जाने भयो कि अब।
तान तान तान। ओए जा त भित्र, तेल ल्याएर आयो त, तेल लगाएपछि आउँछ कि। तान तान तान
आउँदैन त हौ यो,
तान, जान छिटो।
आउँदैन हौ।
के टाउको हल्लाउँदै बसिरहने? तिमी भन्दा कम उमेरका जेन्जीहरूले उहाँ देश हल्लाइसके, तिमी चाहिँ टाउको मात्रै हल्लाएर बसिरह।
होइन के कुरा गर्छ यो? अब किरा कानमा परेपछि मान्छेले टाउको हल्लाउँछन् कि देश हल्लाउँछन्? यहाँ देश हल्लाएर के कानको किरा झर्छ? हेर हिरा, मान्छेले समय परिस्थिति अवस्था हेरेर हल्लाउन जान्नुपर्छ के। अहिलेको अवस्था भनेको देश हल्लाउने होइन, टाउको हल्लाउने हो।
र भने?
मेरै हो।
अनि गोजीमा राख्ने पर्स किन जहाँ पाए त्यहीँ फालेर हिँडेको?
जहाँ पाए त्यहीँ फाले हो, पालीमा राखे। अब पैसा नभएको पर्स के गोजीमा राख्नु भने?
ल, पर्समा त तिम्रो साथी बल्छी धुर्वे र तिम्रो फोटो पो छ त। हेर हेर, बल्छी धुर्वेको अगाडि कस्तो नसुहाएको। हुन त प्रगति गर्नेहरूको अगाडि तिमी कहाँ सुहाउँथ्यौ र? अब बल्छीकै सङ्गत गरेर हिँड्या भए पनि त कहाँ पुगिसक्थ्यौ नि। बल्छीले वा फिल्म बनाइसक्यो रे।
के रे के रे के भनिस् रे? कसको सङ्गत गरे भए हुन्थ्यो रे?
बल्छीको।
बल्छीको? पहिला मैले बल्छीको सङ्गत गर्दा तैँले के भनेको थिइस् एकपल्ट सम्झे त।
के भनेको थियो र त्यस्तो?
अझ के भनेको थिएँ र त्यस्तो पो? बुझी बुझी बुझ पचाउँछिस्? तैँले सम्झिन्नेस् भने म सम्झाउँछु।
त्यो अरिङ्गालको गोलो चाहिँ तलबाट यत्रोबाट राँको लाएर।
भट्टु, मैले तिमीलाई यो झिँगाको सङ्गत नगर भने होइन?
ओ हेलो, के बोले तेरो बुढीले? हँ, तेरो बुढीको चाहिँ नि त्यो सियोले चाहिँ नि स्वार स्वार मुखसुक उन्दिम कि क्या? कसलाई झिँगा भने?
तँलाई भने नि, अरू कसलाई भन्नु? के चुपचुप भने तिमी चाहिँ? हेर भट्टु, यो झिँगाको सङ्गत गर्यो भने कहाँ पुगिन्छ भन्ने कुरा थाहा होला नि तिमीलाई। त्यही भएर मौरीको सङ्गत गर्ने गर। खै हट।
झिँगा रे, म झिँगा हो? मेरो चाहिँ नि लेभल, मेरो स्तर चाहिँ नि झिँगाको हो।
तेरिका नरिसा न।
किन रिसाउँदैन मान्छे? झिँगा भन्ने हो?
तँलाई भने होइन जस्तो लाग्छ कि झिङ्गा। ल म हो झिङ्गा, म म हो।
ए तँ हो झिँगा?
तेरिका कहाँ जान्ला?
कस्तो कहाँ जान्ला? तेरो बुढीले भने होइन झिँगाको सङ्गत लाग्यो भने कहाँ पुग्छ भने, अब तेरो सङ्गत के लाग्छ म? बाई।
थाहा पाइस् नि के भनेको थिएँ भनेर। कुनै दिन तैँले झिँगा भने मान्छे आज मौरी भइसक्यो। त्यही भएर मान्छेले मान्छेलाई कहिले पनि हेप्नु हुँदैन के। मान्छेको जिन्दगी एकैचोटि कहाँदेखि कहाँ पुग्छ भन्ने कुरो थाहा पाइस्?
भट्टु नरिसाउ न के, बरु यसो गर न, बल्छीलाई कुनै दिन हाम्रो घरमा बोलाउ न है।
के का कुनै दिन नि, आजैको दिन आउँदैछ। त्यसले फिल्म बनाएको छ, त्यसको हिरोनी पनि लिएर आउँदैछ। ल अब म यसो गाउँतिर पनि घुम्छु अनि त्यो बल्छी र बल्छीको हिरोनीलाई पनि लिएर आउँछु, बाजा गाजा सहित लिएर आउँछु। ल म गएँ।
कस्तो आइसके होला नि भने आइ नै सके। आएर यहाँ आनन्दले बसिरहेको छु, कुरिरहेको छु। अनि त्यो भटभटे चाहिँ नि हामीलाई लिन यहीँसम्म आउँछ भने होइन, आउँदैन त पुग्स। कुरा के हो?
अब मलाई सोधिरहेको छौ, म झन् पहिलोचोटि आएको तिम्रो गाउँमा, मलाई के सोधिरह होला कुन्नी।
साथी पनि मेरो गतिलो परेन है, गतिलो परेन। बाजा गाजा सहित पुरा आउँछु भन्थ्यो, आउँदैन के आउँथ्यो। ए
आइसके हो, आइसके।
ए केटा ल हात मिला। अनि के हो त, मलाई चाहिँ लिनलाई त स्वागत गर्नलाई त पुरै बाजा गाजा सहित आउँछु भन्थ्यो त, केही देख्दिनँ त। अनि
केही देख्दिनँ रे। ए यहाँ छ, यहाँ भित्र। ए यहाँ टक्क थिच्यो भने बच्छ। ल
भटे पुग्यो त, सुध्रिस होला भनेको जस्ताको तस्तै रहेछ।
हजुर बल्छी, अब बाजा साजा जे भने पनि यही हो, यसमै बच्छ सबै।
ट्याट, बुढीको अगाडि बेइज्जती भने तेरो बारेमा मैले कस्तो कस्तो कुरा भनेको थिएँ। मेरो साथी चाहिँ नि धु त्यो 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 थङ्कुरो गरेर आउँछ भनेको थिएँ। एउटा चाहिँ यत्रो बनाएर ट्याम्के लिएर आएर प्यापे पारेर। अब तैँले यति अब एउटा चाहिँ नि क्यासेट लिएर आउने भए त म घरै सुई सुई आइहाल्थेँ नि। म त टक्क खादा सादा लाएर हे लावा लस्कार सहित के हाल्यो।
छ्या, यसरी त जान्न है बोल्छु म। यस्तो नि बाजा हुन्छ? यसरी जानुभन्दा त बरु समाचार सुन्दै लगे भइहाल्यो नि।
सुनिस्, यो रेडियो नेपाल हो। अब सुन्नुहोस् हरिशरण लामिछानेबाट पुरा समाचार भन्दै हिँड, नत्र नजानी भयो। बेइज्जती। साथीहरू पनि जिन्दगीमा एउटा राम्रो पाइएन। ट्याट, यो बोक यत्रोबाट चाहिँ फिल्मको प्रचार गर्न आइरहेको छु, गाउँले ए के ल्याएको छ बल्छीले भन्ला, कसैले ल्याएर छु बोक।
मैले नै बोक्ने।
ए कसले बोक्छ त? ल खाइहाल्यो, कति पनि हटाएको छैन, कति पनि हटाएको छैन। ल गाउँलाई ए खाइसकिस्?
कता?
तेरो गालामा पट्याङ्ग दिउँ, हो पट्याङ्ग दिउँ, तेरो आँखा छैन, आँखा हेरेर हिँड्नु सक्दैनस्?
मैले जानी जानी होइन नि त यस्तो गरे।
फेरि पनि तेरो गालामा पट्याङ्ग दिउँ ह टोपी काने, अझ जानी जानी होइन भनेर भन्छस् त, भन्छस्?
आज त मेरो कुटाइ खाने मात्रै दिन छ कि।
तँलाई त यो टोपी काने गदाले गर्दाखेरि फेरि धारामा गएर पानी भर्नु पर्ने हो। के गर्ने? हेत्तेरिका, दुःख पनि कति दिन जाने क्या यो टोपी कानेले।
ए नमस्कार ए भाउजू, नमस्कार।
नमस्कार, आइपुग्नु भयो?
आइपुग्यो नि। ओहो, भाले भालेले आत्महत्या गरिरहेको छ। यता त भाउजू चिनिहाले, उतापट्टि चाहिँ यो अलि राम्रोसँग ठम्ब्याउन सकिएन नि।
उहाँ चाहिँ यो भालेको साउ, भालेको पैसा लिन बस्नु भयो होला।
भालेको पैसा लिने।
अब यसो सोचेँ तैँले फिल्म त बनाइस् तर पार्टी गरिनस्, अब यही भालेलाई यसो पार्टी सम्झेर साउलाई पैसा लिन राखिरह, पैसा दिनु पर्यो।
ए
अनि के पलाक र पुलुक हेरिरहेको, पैसा दिनु पर्यो के? अब अहिले यो भाले पार्टी खाने, बेलुका त फेरि मेरो तर्फबाट छँदैछ नि घोर्ले खसी।
डुबाउने भने आफ्नैले हो के? कति त कति हो भालेको कति?
5000 हो, धेरै होइन।
5000 रे? होइन यो बोको हो र भने 5-5 हजारको भाले जस्तो देखिन्न त।
अब यस्तो के, अब फिल्म बनाइसके साथीले जब 2500 रुपियाँ भालेको पैसा के दिनु, लाज हुँदैन? त्यही भएर मैले त टिप्स सहित 5000 बनाइदिएँ के, 5000 दिएन,
ए भालेको 2500, अर्को टिप्स 2500, 5000।
2500 5000।
यसो गरौँ पुग्छ, 2500 निकाल त। भालेको होला हामी 2500 तिर्दिन्छौँ। म भन्दा नि यो गाउँको अलिकति चल्दो पुर्दो त होस्, तैँले त्यो 2500 टिप्स चाहिँ मलाई।
पुकु होइन?
हजुर हो, नमस्ते।
नमस्ते। खोइ बल्छी हौ, उता ठेलामा सबै रेडी भइसक्यो के, छिटो गएर रिबन काटौँ न हौ।
रिबन काट्नु? ल फेरि कहाँबाट आयो रिबन? हामी साह्रै थाकेछौँ, भोलि गरौँ न है यो सबै।
कहाँ त्यसो भनेर हुन्छ हौ, आजै गर्नुपर्छ के।
कस्तो नबुझ्नु भएको के, आज सक्दैनौँ, थाकेछौँ, बुझ्नु न।
त्यसो भनेर कहाँ हुन्छ हौ, आज सकिँदैन भने भोलि त झन् हुँदै हुँदैन। 15,000 फिर्ता गर्नुपर्छ के।
के भन्नुभएको के तपाईँले? अब लँदै नलगेको पैसा कसरी फिर्ता गर्ने तपाईँलाई? त्यही माथि 15,000 रे, थाहा छैन है हामीलाई केही पनि।
ओइ पिनासे, तेरो रिबन काट्न भोलि आउँछ के बल्छी, आजै काट्नु पर्छ भन्ने छ, गइहाल त यहाँबाट, जा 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 जा,
गर्छस् नि।
भोलि पठाउँछु भने त छिटो जान, कस्तो भने मान्दैन। अब यसको यसो रिबन काटिदिनु पर्ने थियो, पर्दैन, भोलि काटे हुन्छ, म मिलाउँछु।
खै के हो के हो तपाईँको गाउँको मान्छे पनि अचम्म।
के होइन, भोलि काट्दा हुन्छ के। यो बल्छी त अल्छी गरेर कति छिटो सुतिसकेछ। बल्छी, ओ बल्छी, ओ धुर्बे, ओ धुर्बे। होइन, सिरकले सास थुन्नेर मरो कि क्या, बोल्दैन त। ओ बल्छी, होइन के हो यो, के छोडेछ?
फटा साथी भटभटे नक्कली बाबाजी बनाएर 20,000 पनि खाइस्, भालेको पैसा पनि तिर्न लाइस्। यो सबै कुरा थाहा हुँदा हुँदै पनि थाहा नपा जस्तो गर्यो। तर तैँले रिबन काट्न भनेर 15,000 पनि खाएको रहेछ। त्यसैले तँलाई भन्दै नभन्नी तेरो घरबाट हामी टाप कस्यौँ।
हिराशिष, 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 हिराशिष।
होइन यो सिस सिस भन्ने कुन चाहिँ ठिस हो?
नोटिस
प्यारी मिस।
लाजा मर्नु बेथ्या साग भने यही हो। होइन, बुढोले छोडेपछि के साह्रो सेक्सी हुनुभएको हो यो प्यारी मिस, के भन्नु। लु हेर त यो हरि बिजोग के देखाएर हिँड्या यो। तपाईँ यसरी एक बित्ताको लुगा लगाएर मेरो घर नआउनुहोस् त, गइहाल्नुहोस् तपाईँ।
कसलाई तपाईँ भने? तिमी भन।
ल ल तिमी यहाँबाट गइहाल त। अहिले तिमीले चाहिँ यसरी एक बित्ताको लुगा लगाएर आएको मेरो बुढीले देखी भने अनि मेरो बुढीले पनि यही एक बित्ताको लुगा लगाउन थाल्दैन।
क्या फु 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 गरिरहने? एक बित्ताको कपडा लाउँछु भने आफ्नो बुढीलाई एउटा किन्ने भइहाल्यो नि।
तपाईँले तिमीले भने यस्तो सजिलो छ यहाँ, त्यो 12 हातको साडी किने भन्दा महँगो छ यो एक बित्ताको कपडा किन्न। ल गइहाल्नु त, गइहाल्नु न, गइहाल न। मेरो बुढीले यो सब देख्नै भएन के, मलाई छुन बाध्य नबनाउ न तिमी। ल गइहाल गइहाल, जानु न जानु।
हिरासिस
छैन के घर छैन हिरा सिस सिस, जानु भने घरमा छैन भनिरहेको छु, हिरा सिस भनेर बोलाछ बोलाछ।
हिरासिस
भन्न बुढी घरमा छैन। अहिले यिनलाई देखियो भने त एक बित्ताको लुगा लगाउँछु भन्न थाल्छ अनि गाह्रो भइहाल्छ नि।
सन्चै हुनुहुन्छ दा?
दा सधैँ त दादा भन्थिस् त, अर्को दा चाहिँ पोलेर खाइस् कि क्या हो? लु भन् त।
अहिले म यस्तै छु के दा।
अनि यसले त अचम्मै पो गरी त।
ओइ पिनासे, तैँले बाइक किनिस् रे हो?
किनेको जस्तै हो।
किनेको जस्तो भनेको चाहिँ फेरि के हो?
बिस्ने विदेश गइ गयो, ठेया लाग्न नदे भनेको छ के। त्यसको लागि त सधैँ बाइक मैले चलाउनु पर्यो के, अनि किने जस्तै भएन त।
यो त कहाँ किनेको जस्तो भयो त, यो त चलाउनु दिएको जस्तो भयो नि। बरु यहाँ सुन्न ओइ पिनासी, त्यहाँ तल बारीमा गाउँ लगाएको थियो, गाउँमा पानी लगाउन जानुपर्ने। आजै फेरि यो मेरो खुट्टो यो घुँडो दुखेर कार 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 खाइरहेको छ। लौ न मलाई त्यहाँ बारीसम्म पुऱ्याइदिनु है।
ए पुर्याइदिउँला तँलाई त। यो बाइकको इन्जिनमा समस्या छ के, दुईजना चढाउन मिल्दैन हौ।
मिल्छ होला के, पुऱ्याइदिएन।
मिल्दैन हौ, दुईजना चढायो भने त इन्जिन सिज हुन्छ के।
चिज? चिज भएको त राम्रै त हुने होइन र।
ए तेरिको, चिज भनेको होइन हौ, सिज भनेको हौ, इन्जिनै जान्छ भनेको के। बुझ्दै बुझ्दैन हौ।
तै पनि ऊ त पछाडि त्यो खुट्टो राख्ने ठाउँमा झुन्डिन मिल्छ कि?
मिल्दैन हौ, बाइक देखिँदैन यहाँ।
ल ल ल हेर त, यहाँ घुँडोमा सोलो हान्यो, छम छम पनि गर्छ है। अब गाउँबारीसम्म चाहिँ कसले पुऱ्याइदिन्छ त है मलाई? सानो चाहिँ खेदा सानो बारी सानै जाना, नगरिकमा पुग्दैन खाना साँझ र बिहान भनेको जस्तै छ जिन्दगानी। काम त गर्नै पर्यो, टिकट ट्याउनै परेर। ल है बुढाबुढीहरू, आमा बाउले पनि हेर्दैन यो हो यिनीहरूलाई।
हाई पिनासे, त्यहाँ तलसम्म जानुपर्ने काम थियो,
भइहाल्छ नि हौ, जाउँ के।
दुईजना जानु मिल्छ?
दुईजना मात्रै किन हौ, तिनैजना चढ्न मिल्छ के? बाइक एकदम कन्डिसनमा छ हौ।
गाह्रो त हुँदैन नि?
के को गाह्रो हुनु हौ, समाजसेवी पनि हो के म, अरूलाई सहयोग गर्न खुब रुचाउँछु हौ। ल बसौँ त, गइहालौँ के।
हो है, एकैछिन चढौँ त।
ल चढौँ चढौँ, चढिहालौँ हौ।
हो चढौँ चढौँ।
उहाँलाई तल बारीसम्म पुऱ्याइदिनु न है, बिचरा कस्तो गाह्रो भएको छ अरे, घुँडा दुख्या छ अरे उहाँलाई।
के बाइकको इन्जिन सिज भएको छ के?
सिज भए पनि चिज भए पनि यो बाइक त एक नम्बरको कन्डिसनमा छ, तिन तिनजनासम्म बाउन मिल्छ। त्यसैले लो त मलाई त्यहाँ बारीसम्म पुऱ्याइदिइहाल त।
बारीसम्मै पुऱ्याइदेऊ है पिनासे, म त फेरि बिचमा छुर्पीलाई कल गरेर सोध्छु नि।
हो र, के गर्ने गर्ने
जाऊ जाऊ,
हो।
बाई।
तँलाई मलाई बाउन पाउन कस्तो अनुभव भइरहेछ है?
पहिले जस्तो लागेर रोकेको कागको फेला परे जस्तो भएको छ हौ।
हुन्छ हुन्छ, काकै हो आज बाघ भन्न। झन् कर कर खाओ खुट्टोले त ठन्डाकै परेर भाँच्यो। मार्यो मार्यो मार्यो, अल्ले परेर मार्यो। हेलो,
पुऱ्याइदियो त पिनासेले बारीमा।
के हो बारीमा पुऱ्याउनु नि, गाडीमा चाहिँ पुऱ्यायो।
अनि बारीमा पुरा भने मान्छेलाई कसरी गाडीमा पुऱ्यायो त?
हे तेरिको, तिमीलाई केलाई भनिरहनु पर्यो, दर्शकले थाहा पाइसक्यो क्यारे। राख। दुर्घटनामै परेर छोडी छैन पिनासे तैँले।
अब अवस्थै त्यस्तो परेपछि मैले के गरौँ हौ?
भट्टु
हजुर,
के गरे हो?
के गरे यो?
मैले त्यही त भनिरहेको छु नि, के गरे यो?
तिमीले मलाई किन बेवास्ता गर्दैछौ भन्ने कुरा त मैले पत्ता लगाइहालेँ नि। यसको पछि लागेर रहेछ र पो।
होइन के बोले तैँले यस्तो?
तँ धेरै नाटक नगर है।
ए चुप लाग, बौला के हो त?
म होइन तिमी चाहिँ बौलायो।
तेरी होइन, कति बौला कि के त?
अब अर्की केटी पाएपछि मलाई त बौलाई देखिहाल्छौ नि तिमीले। मैले त झलेस यहीसँग बिहा गरेको कल्पना गरेको थिएँ।
ओ हेलो, मुख सम्हालेर बोल्नु।
ए अझ मैले मुख सम्हालेर बोल्नु पर्ने? तँ चाहिँ मुख सम्हालेर बोल।
ए ए ए ए ए ए ए झगडा नगरौ न। ए ए ए छोड्न छोड्न भने। ए ए ए ए ए मरा जेसुकै गर, म त गएँ।
भात जति खाए नि भोक लाग्छ, दारू नि देखाउँदा लोभ लाग्छ, लोभी छ आगा पापी छ अब न त शिरमाथि माइ।
झुले होइन
होइन होइन होइन क्या छोड।
हो कि क्या हो?
म झुली हजुर, म झुली। के छ?
के छ? 5000 छ, 5000 निकाल। मेरो 5000 खाएर कति दिन भगौला भनेर सोचेको छ। टिकी त्यो घुम्दै फिर्दै गाउँमा त आउनु पर्ने राजा त है। 5000 निकाल।
मेरा बा तँ माइखेनले 5000 को लागि मेरो छाती समाउने।
ओहो गाली भयो है। 5000 को लागि छाती समाति होइन नि, घाँटी समाति हो, घाँटी समाति। 5000 निकाल।
ओए, तँलाई तेरो 5000 को हिसाब चाहियो छ भने क्यालकुलेटर बोकेर मेरो घर आइज, बिहा साम सबै तिर्दिन्छु। यसरी बाटा बाटा इज्जतको खेवाल्दै नगर। फोन कल आइज मेरो घर। तिमीहरूले के हेरेर बसेको छौ? साथी हो मेरो, यस्तो रमाइलो हाम्रो गाउँमा मेरो भइरहेको हुन्छ। ल
क्यालकुलेटर, एटिएम मेसिन के के बोक्नु पर्छ सबै बोकेर आउने हो। हिसाब किताबको पो कुरो छ र छोड्नु त हुँदै भएन नि टिकट ट्याउ।
तपाईँले पनि जिन्दगीभर कसैलाई सुख दिएको चाहिँ रहेछ कि?
मेरा बा, अब समय परिस्थितिले नै त्यस्तै पारेर त के आराम छ। समय बिग्रिएपछि कसको बाबु के लाउँदो रहेछ र। ल मेरो भाइको घर चाहिँ यही हो। भाइ चाहिँ घरमा बस्दैन, भाइको छोरो चाहिँ बस्छ।
यो भाइ चाहिँ कता राख्नु?
यता यसो मिलाएर राख्नु। तैँले पनि चाहिँ राख। ए पिनासे, पिनासे, ए गिच्च, घर ढोका खुल्लै राखेर कहाँ गएछु त माई खानी? ए पिनासे, पिनासे, ए पिनासे,
बिग ड्याड तपाईँ
मेरा बा हेर त ख्यात्या खुत्लुक दुब्ला आएछ केटो त।
यसलाई दुब्लाको भनिँदैन हौ बिग ड्याड, यसलाई त डाइटिङ भनिन्छ के। खोइ खुट्टा दिनु त, ढोक गरे हौ बिग ड्याड।
देख्नुभयो हाम्रो खलकको फेरि संस्कारै अर्कै छ के। ल उहाँहरू पनि यसो ढोक गर्ने मान्छे हो, ढोक गर्, ल ढोक गर्छ।
हस्, तपाईँहरूलाई पनि ढोक गरे हौ।
ए हजुर, कहाँ हामीलाई ढोक गरे? हामी चाहिँ गर्छौँ नि हजुर।
ए के गर्नु भएको यो?
हामी ढोक गर्छौँ हजुर, तपाईँले हामी ढोक गर्छौँ।
ए बाबा, यो मलाई मेरो बिग ड्याडको अगाडि लज्जित नबनाउनु न हौ। के गर्नु भएको के यो? यति साह्रो त नगर्नु न हौ।
यो झुले भन्ने डाकालाई यहाँ ल्याउनलाई कम त दुःख गर्नु पर्यो हामीलाई।
ए माइखानी, यो डाका भन्ने शब्दमा मेरो घोर आपत्ति छ है।
के को घोर आपत्ति? हेर्नुहोस् हजुर, यो फटाले हामी गाउँलेहरूलाई फटाइ गरेर बसी खानु दिएन। यो फटालाई गाउँबाट निकाल्नलाई वडाले पुरस्कारसम्म राख्नु पर्यो हजुर। अझ त्यति मात्रले कहाँ पुग्यो र हजुर? यसलाई गाउँ निकाला गर्नलाई ओन्नी ओचुनी भाँडा कुँडा सबै दिएर बल्ल राजी भयो गाउँबाट निस्किनलाई।
अब यो चोर तपाईँको जिम्मा हुन्छ है।
मेरो तँलाई लाम घरे चोर भन्छस्? यो चोर भन्ने शब्द फिर्ताले फिर्ताले, मलाई आपत्ति छ यो चोर भन्ने शब्दमा।
के को आपत्ति हुनु? चोरलाई चोरै भन त, चाहिने कुरा गर्नुपर्छ नि एउटा।
धेरै धेरै नबोल है अहिले।
आफू चोरी ठुल्ठुला कुरा गर्ने।
ओइ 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 ओइ, ठुलो कुरो अर्दो रहेछ।
के गरेको हौ बिग ड्याड? यसरी मान्छेलाई दुःख दिनु त भएन नि हौ, बुझ्नु पर्छ नि के।
मेरा बा, यो सब मलाई नराम्रो बनाउन म माथि लगाएको आरोप प्रति आरोप हो के? यस्ताका कुराहरू विश्वास गर्नुहुन्न। के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरो त मैले जानेको छु, मैले बुझेको छु नि।
जानेको भए बुझेको भए यसरी दुःख दिन्छन्? ए भयो, छोडिदिनु, घरभित्र जाउँ हौ बिग ड्याड। ए गरेको भाँडाकुँडा पनि भित्र लान्छ होला नि।
लिएर लिएर।
बटार खाँदी रहेछ र पो बटार्या बटार्या कुरा गर्दै रहेछ। तर आज चाहिँ तैँले बटार्या कुरा गरिनस् है। तेरो कुराले त मलाई मुटुमै ढुचुक्कै हान्यो नि। अब म सुत्न कम गर्छु यार।
नबोल तिमी मसँग, मान्छे वा चन्द्रमामा पुगिसके।
अब तेरो बाउले रकेट दिएको भए म पनि पुग्थेँ होला नि। रकेट त के अहिलेसम्म डकेट समेत दिएको छैनन्। कुराहरू चाहिँ कमसेकम के बोल्दा हुन्छ के नबोल्दा हुन्छ भन्ने कुरा बुझ के। अब मान्छेले घोडा चढ्यो भन्दै म धुरी चढ्न सक्छु, अब मान्छे चन्द्रमामा पुग्यो भन्दै म पनि चन्द्रमामा पुग्नु के यो सम्भव छ? भुँडी हेरी जाँड निल्नु, घाँटी हेरी हाड निल्नु भन्ने कुरो थाहा छ कि छैन? यस्ता चन्द्रमा चन्द्रमा कुरा नगर के। म अब यही पृथ्वीमै केही गर्छु। आजसम्म जिन्दगी त चलिरहेछ त।
चल्न त चल्याछ, पिरै पिरमा छ।
जति पिरमा भए पनि मैलाई छ नि, तँलाई के छ र? मुख बुझो लाउन पाएकै छेस्, पोइलाई थर्काउन दलाउन पाएकै छेस्, पिर त मलाई छ नि सबै।
मलाई अरू कुरा केही थाहा छैन है, जसरी हुन्छ काम खोज्ने अनि गर्ने।
तैँले काम खोज्ने अनि गर्ने भन्ने बित्तिकै सजिलो छ नि। अब मलाई पनि केही काम खोजेर काम गर्न मन त छ नि, कसैले कामै दिँदैन, के काम गर्ने होला त? गाह्रो छ हौ मलाई।
अह श्रुति, यत्रो समय बोयफ्रेन्ड भेट्दा त आगै श्रिङ्ग हुनुपर्ने हो त हौ। तिमी त वास्तै नगरी हिँड्छौ त।
म को बल्ल चिन्दैछु।
आफूले आफूलाई बल्ल पो चिन्दैछौ, को रहेछौ त हौ तिमी?
म काम नलाग्ने केटी रहेछु, म झारपात रहेछु।
कसरी काम नलाग्ने झारपात भयो के तिमी?
कसरी भने मसँग तिमी जस्तो बेरोजगारी बोयफ्रेन्ड छ। आजदेखि ब्रेकअप।
ओइ ओइ ओइ, तैँले ब्रेकअप भन्छ त ब्रेकअप हुन्छ? हाम्रो हिसाब किताब हुनु परेन यहाँ।
हाम्रो हिसाब किताब के छ र?
तैँले मलाई छोड्ने नै हो भने 8-10 लाख दिनुपर्छ हौ।
के को 8-10 लाख रुपियाँ दिनु पर्यो मैले तिमीलाई?
किडनीको के? तँसँग बोल्दाखेरि कति पिसाब रोकी रोकी बोलेको छु मैले, थाहा छ तँलाई? मेरो किडनी तेरो कारणले ड्यामेज भइसकेको छ हौ। मलाई छोड्ने नै हो भने किडनीको पैसा दिएर जा के।
हावा कुरा नगर है। बेरोजगार त थियो थियो, गफारी पनि भएछ।
पहिला पनि त बेरोजगारै थिए नि हौ। त्यतिखेर चाहिँ चौधरी सम्झेर टाँसिस कि अम्बानी सम्झेर टाँसिस के? के तालको मान्छे हो मान्छे। ए भटभटे, किन टोलाएर बसेको हौ?
बौलाउन नसकेर, बौलाउनु भन्दा त टोलाएकै ठिक हो भनेर टोलाएर बसिरहेको।
त्यस्तो समस्या के पर्यो के?
समस्या त त्यही त हो नि, बेरोजगार, केही काम पाइँदैन, बरु यसो काम खोज्दैन।
भटभटेले नि हँसाउँछ हौ मलाई। एउटा बेरोजगारले अर्को बेरोजगारलाई कस्तो काम चाहिँ खोजिदिने के?
तैँ गर्छस्?
मित बहिनी एकान्तमा आएर तनाव लिएर बसिरहेकी छौ त, ब्रेकअप भयो होला होइन?
अबुई ल, मेरो ब्रेकअप भयो भनेर तपाईँलाई कसरी थाहा भयो मित दाइ?
अनुहार हेरेर नि। अब मेरो बहिनी हो, चन्द्रमा जस्तो चमक चमक गर्ने अनुहार एकैछिन यो आँधेरी रात जस्तो कसरी भयो भन्दाखेरि त अब माया पिरेममा छुट्याम भएर हो नि। यो माया पिरेममा झिलिमिली अनुहार एक्कासी रात पर्नुको कारण त मलाई थाहा भइहाल्छ नि टिकी टेउटेउ पारेर। त्यो बेरोजगारी पिनासेलाई छोडेर एकदम राम्रो गर्यो हेर। त्यो पिनासेलाई मैले मेरो बहिनी जै भन्नु परेको दिन त म त मर्छु नि होला जस्तो लागेको थियो टिकी टेउटेउ पारेर। त्यसैले यो कुरो छोडिदेऊ ल, हिँड मेरो बहिनी।
दाइ, म अहिले जाँदिनँ, तपाईँ जानु, एकछिन पछि आउँछु म।
हेत्तेरिका हुँदैन के बहिनी, अब यता चारैतिर कालै काल छ, यो कालको बिचमा मैले तिमीलाई कसरी छोडेर जानु ल भनेर। यहाँ हेर, यहाँ रुख छ, यो रुखको हाँगामा तिमी तुन्द्रुङ्ग झुन्ड्यौ भने म कहाँ गएर झुन्डेर मार्नु। यतापट्टि भिर छ, यो भिरबाट तिमी फुत्रुकै हाम फालेर मर्न गयो भने मैले कसलाई बहिनी भन्नु। अनि अझ यतातिर खोलो पनि छ, त्यो खोलोमा तिमी गर्लामै हाम फाल्यौ भने तिम्रो यस्तो मृगको जस्तो भुँडी फुलेर भैँसीको पाडो जस्तो हुन्छ। त्यही भएर हुँदैन मेरो बहिनी, तिमीलाई मैले एक्लै छोडेर र यहाँ राख्न मिल्दैन। ल हिँड हिँड मेरो। तर हिँड, जे भए पनि तिमीले त्यो पिनासेलाई छोडेर म चाहिँ एकदम खुसी भएको छु टिकी टेउटेउ पारेर।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
अरे भटभटे, के दुःखको गीत गाएर बसेको?
अनि यस्तो दुःख परे बेलामा दुःखको गीत नगाएर सुखको गीत गाएर भयो त? अनि तपाईँ त सुतिरहेको मान्छे, काम पाउनु भयो कि क्या, उठेर पो हिँड्नु भएको छ त?
के को काम पाउनु, सुतेर खाइराख्यो भनेदेखि गाह्रो हुन्छ भनेर यसो हिँडडुल गरेको।
ल ल गर्नुहोस् गर्नुहोस्, आफू त हिँडडुल गर्दा गर्दा थाकेर यी गाह्रो भएर यसरी बस्या, जानु पर्यो घरतिर। जिन्दगीमा परै टेन्सनै टेन्सन, बुढेसकाललाई बरै छैन नि पेन्सन।
ओइ भटभटे, के हो मेरो घरमा आएर बसेको छस्, पुरपुरोमा हात लगाएर छस्, के भयो तँलाई?
मलाई त साह्रै गाह्रो भयो गलबन्दी काका। एक ठाउँ जागिर खान गएको, तेरो त पढाइ पुगेन भाइ भनेर फाल्दै।
होइन, कति पढाइ पुगेन?
कति पुगेन पुगेन नि, धेरै नै पुगेन। ऊ बेला पढ्ने बेलामा चाहिँ पढेर हात्ती ठुलो भएको हो र भन्दै गुच्चा ढुस खेल्दै हिँड्यो। अहिले आएर नराम्रोसँग भोगिरहेको छ। बेरोजगारी भएर होला मलाई त गाउँलेहरूले पनि हेप्छन् हो गलबन्दी काका।
गाउँलेले चाहिँ कसरी हेप्यो नि?
कसरी हेपे कसरी हेपे। मलाई तपाईँले एउटा कुरा भन्नुहोस् त, यदि गाउँमा फ्याट्टै कुखुरा हरायो भने तपाईँले कसलाई शङ्का गर्नुहुन्छ?
अब कसलाई शङ्का गर्नु नि, स्याललाई शङ्का गरिन्छ नि।
तर गाउँलेहरूले त मलाई शङ्का गर्छन् काका। गाउँमा केही गरी कसैको कुखुरा हरायो भने नि यसो मेरो घरमा आएर चियाएर हेर्छन् यसो गरेर, अनि मलाई देख्यो भने बल्ल स्यालले कुखुरा लगाए कि मैले कुखुरा लगाएँ भनेर अनि ढुक्क हुन्छन्। त्यस्तो छ हेर्नुहोस्। सम्झिँदा पनि रुनै मन लाग्छ, आँसु झर्ने भइदिए भयो नि म यस्तो डाँको छोडेर रुन्थेँ कि, यस्तो डाँको छोडेर रुन्थेँ कि तपाईँ आफै बुझ्नुहुन्थ्यो। मेरो त कुनै इज्जतै छैन कि, गाउँलेहरूले त मलाई कुनै इज्जतै गर्दैनन्, बरु त्यो कुखुरा लाने स्यालको इज्जत गर्छन्, मेरो त इज्जतै गर्दैनन्। हेर्नुहोस् गलबन्दी काका, मैले आजसम्म कसैको पनि केही बिगारेको छैन। मैले बिगारेँ भने यही मेरो भविष्य मात्रै हो गलबन्दी काका।
होइन, त यो सुक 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 गर्न मात्र, गन्थन मन्थन र बकम फुसेको कुरा सुनाउन मात्र आएको हो कि अरू केही कामले मेरो घरमा आएको हो?
आँसु नै आउन्न, नत्र म कसरी रुन्थेँ भन्ने कुरो मलाई मात्रै थाहा छ कि। अब यो मनको पिर व्यथा कहाँ गएर पोखम, कहाँ गएर पोखम जस्तो भयो। जस्तो भयो भने तपाईँ भने त मेरो काका जस्तो मान्छे हो, त्यही भएर तपाईँ कहाँ पोख्न आएको नि।
गाह्रो छ हौ मलाई। सबैले हेर्छ नि मलाई।
ल ल ल, तँलाई मैले चारो ल्याइदिएको छु। होइन, मेरो यहाँ भाले कहाँ गयो? कहाँ गयो मेरो भाले? भटभटे, त्यही भटभटे डाकाले चोरेको हुनुपर्छ। ए भटभटे डाका, तँलाई पक्नु। भटभटे डाका।
कुखुराको भाले लिएर कहाँ दौडेको हौ भटभटे?
म कहाँ दौडेको? ए तेरै घरतिर जानलाई दौडिरहेको थिएँ। हेर पिलासे, अब तँ साथी र म साथी बसेर लोकल नआने त धेरै भयो त। अब आज साथी साथी मिलेर दुईटा, एउटा लोकल ठर्रा, एउटा चाहिँ लोकल कुकुरी। ए म यस्तो तालले के झ्याप पनि हो।
तैँले गतिमले कुरा गरिस् हौ, त्यही गर्नुपर्छ के?
पर्छ पर्छ। अनि यहाँ सुन, अब यी कुकुरी कहाँ सितन चाहिँ मैले ल्याएँ, अब झोल चाहिँ तैँले ल्याउनु पर्छ नि, लाग्ने झोल।
केही समयदेखि मलाई अर्थले खासै साथ दिएको छैन हौ। अहिले त म खुवाउने अवस्थामा छुइनँ के, खाइदिने अवस्थामा मात्रै छु हौ।
त्यसो भए त अब यी सितन मात्रै भएर के गर्नु, झोल किन्ने पैसा नभएपछि। झोलसँग सितन मिठो हुन्न, सितनसँग झोल मिठो हुन्न।
पैसा दिन नसके पनि आइडिया चाहिँ दिन सक्छु क्या भटभटे म। त्यो आइडियाले मासु नै खुवाउँछ, रक्सी पनि खुवाउँछ हौ।
कस्तो आइडिया हो, ल भनिहाल त।
हामीले दुईटा लोकलमा एउटा लोकल चाहिँ बिर्सिनु पर्छ के?
कुन लोकल बिर्सिने त? लोकल ठर्रा बिर्सिने कि लोकल कुकुरी कहाँ बिर्सिने?
कुखुराको लोकल बिर्सिने हौ। लोकल कुखुरा बेचेर ब्रोइलरको मासु ल्याएर खाउँ हौ। त्यसो गर भने त्यही पैसाले ठर्रा पनि आउँछ, मासु पनि आउँछ के?
तैँले एकदम ठिक कुरा गरिस्, तर यो भाले पो कसलाई बेच्ने हो?
भाले किन्ने मान्छे त भेटिहालिन्छ नि हौ। हिजो गलबन्दी काकाले भाले किनेर दुईटा बनाउँछु भन्दै थिए, त्यसैलाई बेचिदिउ के?
हुँदैन हुँदैन पिनासै हुँदैन, त्यो गलबन्दीलाई त यो भाले बेच्दै नबेचौँ, यो त हुँदै हुँदैन, बरु अरू नै गराएको खोजौँ न।
गलबन्दीलाई बेच्दा चाहिँ के हुन्छ हौ?
मैले भने त गलबन्दीलाई बेच्न मिल्दैन भनेर। खुरुक आइज, अन्तै बेच्नुपर्छ।
यो भालेलाई कसको मुखमा चाहिँ ठेगाना लाउने होला त अब?
पिलासे, रातो भाले क्वाक क्वाक, सुत्केरीलाई ख्वाक, सुत्केरीको नाम पारी टाउको मैले ख्वाक ख्वाक ख्वाक। उहाँको जिउले त खोज्यो नि त यो भाले।
खोज त हौ।
अब उहाँको पछि पछि जाउँ, उहाँलाई नै भाले बेचौँ।
ल जाउँ।
यस्तो बेलामा धेरै नहिन भने मान्दिनौ, कहिले काहीँ त बुढाले भनेको कुरा नि मान्नु क्या।
बुढीको मात्रै भुँडी ठुलो होला भने त बुढाको पनि ठुलै रहेछ नि त।
त्यही त भनेको हौ, दुइटै घैला घोइली नै रहेछन् नि।
अब यो भाले लगेर यहीँ बेच्नुपर्छ।
सन्चै हुनुहुन्छ दिदी भेनाजु?
के को सन्चै हुनु हो गलबन्दी भाइ? दिदीलाई पनि भुँडीले पिरालेको छ, मलाई पनि भुँडीले पिरालेको छ। हामी त भुँडी पीडित त भयो नि त।
यो भाले यहाँ बेच्नु हुँदैन।
किन?
लाग्न न।
गाह्रो छ हो।
गाह्रो छ हो। Supported by
Sunscreen choose गर्नु पर्यो भने I always trust Joy Papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.